जहाँ जहाँ अप्ठ्यारो समस्याहरू हुन्थे त्यहाँ त्यहाँ हामीले कमरेड पोस्टबहादुर बोगटीलाई पठाउने गर्थ्यौँ, किनकि पार्टीभित्रका या वर्ग सङ्घर्षका समस्याहरू पनि समाधान गर्न सक्ने कला उहाँको र व्यवहार कुशलता धेरै माथि थियो। पञ्चायत विरोधी आन्दोलनको बेलामा पटक पटक पञ्चायती तानाशाहीबाट जेल नेल यातना खेप्नु भएको र दृढताको साथ आफ्नो उद्देश्यको निम्ति लागिरहनु भएको व्यक्तित्व थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा समाजवादतिर अगाडि बढिरहेको यो सिस्टम कलिलो नै छ र यसका विरोधीहरूले कलिलोमा नै यसलाई चाहिँ निमोठ्न सकिन्छ कि, कलिलोमा नै यसलाई मार्न सकिन्छ कि भनेर छटपटिएको तपाईँ हामीले आजभोलि देख्छौँ। र एउटा भ्रम, एउटा अराजकता, एउटा आतङ्कको वातावरण बनाउन चाहिँ प्रयास भएको पनि हामी देख्छौँ। कमरेड पोस्टबहादुर बोगटीप्रति फेरि एकचोटि हृदयदेखि श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। उहाँका परिवारजनप्रति एकचोटि फेरि समवेदना र सम्मान पनि प्रकट गर्न चाहन्छु, किनकि उहाँहरू सबै पनि पार्टी र क्रान्तिकै निम्ति समर्पित हुनुहुन्छ अहिले पनि। कमरेड पोस्टबहादुर बोगटीको बारेमा हामीले विगतदेखि नै चर्चा गर्दै आएका छौँ। उहाँको बारेमा लेख रचना, किताब प्रकाशन गर्नेदेखि पार्क र प्रतिष्ठान मार्फत थुप्रै क्रियाकलापहरू पनि हुँदै आएका छन् र उहाँको स्मृति सभा मनाउनुको हाम्रो तात्पर्य उहाँका असल र राम्रा गुणहरूबाट सिक्ने र आउने पुस्ताको लागि पनि त्यसबाट प्रेरित गरिराख्ने वातावरण बनाउनु हो र हामी स्वयं पनि आफ्नो उद्देश्यप्रति निरन्तर समर्पित रहने वातावरण बनाउनु पनि हो। कमरेड पोस्टबहादुर बोगटी विचारधारात्मक र सैद्धान्तिक विषयमा बडो निष्ठावान, राजनैतिक नैतिकता र सांस्कृतिक नैतिकताको दृष्टिकोणले नै धेरै उच्च धरातल भएको, अत्यन्त मिलनसार, शालीन र पारदर्शी व्यक्तित्वको धनी हुनुहुन्थ्यो। उहाँको व्यक्तित्व बहुआयामिक प्रकारको थियो। एउटा किसान नेताको रूपमा, एउटा कम्युनिस्ट नेताको रूपमा, एउटा सामाजिक रूपान्तरणको अभियन्ताको रूपमा र विकास निर्माणको निम्ति पनि बडो रचनात्मक र सृजनात्मक ढङ्गले योजना निर्माण गर्ने नेताको रूपमा उहाँ परिचित हुनुहुन्छ। हिजो पञ्चायत विरोधी आन्दोलनको बेलामा पटक पटक पञ्चायती तानाशाहीबाट जेल नेल यातना खेप्नु भएको र दृढताको साथ आफ्नो उद्देश्यको निम्ति लागिरहनु भएको व्यक्तित्व थियो। जनयुद्ध सुरु भएपछि सबभन्दा प्रमुख केन्द्रहरूमा नेतृत्व गर्ने त्यहाँको जनताको, पार्टीको र समग्र आन्दोलनको त्यो जिम्मेवारी बडो सफलताको साथ उहाँले पुरा गर्नुभयो। जहाँ जहाँ अप्ठ्यारो समस्याहरू हुन्थे त्यहाँ त्यहाँ हामीले कमरेड पोस्टबहादुर बोगटीलाई पठाउने गर्थ्यौँ, किनकि पार्टीभित्रका या वर्ग सङ्घर्षका समस्याहरू पनि समाधान गर्न सक्ने कला उहाँको र व्यवहार कुशलता धेरै माथि थियो। र जनयुद्धपछि शान्ति प्रक्रियामा आएपछि पहिला संविधान सभामा प्रमुख सचेतकको हैसियतले उहाँले संविधान सभामा भएका सबै राजनीतिक दलहरूको बिचमा सुमधुर सम्बन्ध बनाउने, सबैको विश्वास जित्ने, सबैको निम्ति प्यारो नेताको छवि उहाँले सदनभित्र बनाउनु भएकै थियो भने मन्त्रीको रूपमा पनि, ऊर्जा मन्त्रीको रूपमा होस् या पर्यटन मन्त्रीको रूपमा उहाँले केही महत्त्वपूर्ण कामहरू आफ्नो कार्यकालमा गर्नुभएको थियो। यद्यपि तीमध्ये कति धेरै अगाडि बढ्न सकेका छैनन्, जस्तो वेस्ट सेती जस्तो एउटा परियोजना उहाँले नै मेहनत गरेर त्यसमा समझदारी बनाउनु भएको थियो, हस्ताक्षर भएको थियो चिनिया कम्पनीसँग।
पर्यटन मन्त्रीको हैसियतले पनि उहाँले केही महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। कमरेड पोस्टबहादुर बोगटी हामी सबैले प्रेरणा लिनुपर्ने बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्थ्यो। उहाँ पार्टीका सबै कमरेडहरूसँगको सम्बन्धमा निकै नै हार्दिक, भावनात्मक र पारिवारिक वातावरण सहजै बनाउन सक्ने नेता पनि हुनुहुन्थ्यो। उहाँ जहाँ जानुहुन्थ्यो, चाहे त्यो कार्यकर्ताको परिवार होस् या नेताको परिवार होस् या आफ्नै परिवार होस्, बडो सरल सहज ढङ्गले घुलमिल हुने, पारिवारिक र भावनात्मक वातावरण बनाउने र त्यो वातावरणलाई राजनीतितिर, पार्टी आन्दोलन, देश राष्ट्रको स्वाधीनता र क्रान्तिको निम्ति सबैलाई समेटेर लान सक्ने त्यस्ता गुणहरू कमरेड पोस्टबहादुर बोगटीका थिए। कमरेड पोस्टबहादुर बोगटी यति छिटै चाहिँ त्यो रूपमा चाहिँ हामीबाट बिदा हुनुहुन्छ भन्ने हामीलाई बिल्कुल कहिल्यै सोचिएको थिएन, किनकि उहाँ स्वास्थ्यको हिसाबले निकै स्वस्थ र बलिष्ठ चाहिँ शरीर भएको व्यक्ति पनि हुनुहुन्थ्यो। त्यस्तो ठुलो रोग पनि उहाँलाई केही पनि देखिएको थिएन। हामीले कैयौँ पटक पार्टी केन्द्रमा नेताहरूको स्वास्थ्य स्थितिको बारेमा चर्चा गर्दा सबैभन्दा स्वस्थ नेताको रूपमा चाहिँ हामीले कमरेड पोस्टबहादुर बोगटीलाई नै इङ्गित गर्ने गर्थ्यौँ। र मसँग चाहिँ पार्टीको म मुख्य नेतृत्वमा हुनुको नाताले र उहाँले चाहिँ नीति र नेतृत्व दुवैप्रति एक खालको समर्पण भाव अन्तिम समयसम्म पनि रहेको कारणले पार्टीभित्र आउने अप्ठ्यारा सप्ठ्यारा सबैमा जस्तोसुकै बेला पनि उहाँले मलाई सहयोग गर्ने, साथ दिने, चाहे ठुल्ठुला एकताका प्रक्रियामा होस्, चाहे पार्टी विभाजनको चाहिँ पीडाको स्थितिमा होस्, उहाँले जसरी पार्टीलाई सफल पार्न, नीतिलाई सफल पार्न र नेतृत्वलाई सफल पार्न योगदान गर्नुभयो, त्यो जति व्याख्या गरे पनि कम हुने खालको छ। यो कुनै औपचारिक मेरो भनाइ होइन, यो यथार्थ हो, वास्तविकता हो। मलाई लाग्छ त्यति बेला पार्टी केन्द्रमा रहनुभएका या पार्टीमा रहनुभएका सबै कमरेडहरूलाई यो कुरा थाहा छ, जनतालाई पनि यो कुरा थाहा छ र हाम्रा परिवारका सबै सदस्यहरूलाई पनि यो कुरा राम्रोसँग थाहा छ। तर त्यति हामीले स्वस्थ, हार्दिक र सबै दृष्टिकोणले एकअर्कामा सहयोगको भावनाबाट अगाडि बढेको कमरेड अचानक बडो असामयिक ढङ्गले उहाँको निधन हुन गयो, जुन पार्टीलाई त स्तब्ध बनायो नै, खालि हाम्रो त्यति बेलाको पार्टी मात्रै होइन, अन्य संविधान सभामा रहेका सबै पार्टी र नेताहरूलाई, सबै मान्य सदस्यहरूलाई र देशभरिको जनतालाई पनि स्तब्ध बनायो। कमरेड पोस्टबहादुर बोगटीको उहाँको बानी व्यवहार, चरित्र, सबैसँग सहज ढङ्गले घुलमिल हुने चरित्रका कारणले सबैलाई निकै नै संवेदनशील बनायो। त्यो कुरा उहाँको निधनको लगत्तै पछि सबै राष्ट्रिय स्तरका पत्र पत्रिका, मिडिया, देशभरिका र देश बाहिरकामा पनि जुन स्तरबाट महत्त्व दिइयो कमरेड पोस्टबहादुर बोगटीलाई, त्यो उचित ढङ्गले महत्त्व दिइयो र उहाँ राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि श्रमजीवी वर्गको एउटा भरपर्दो नेताको रूपमा जनताले प्रेम गरेको, विश्वास गरेको, भरोसा गरेको नेताको रूपमा आफू जाँदा जाँदै पनि स्थापित भएर जानुभयो र हामी सबैलाई जिम्मेवारी छोडेर जानुभएको छ। हामी सबैलाई उहाँका सपनाहरू, उहाँका आदर्शहरूलाई पछ्याउने, त्यसलाई पुरा गर्नको लागि अगाडि बढ्ने आवश्यकता छ र उहाँलाई श्रद्धा गर्नु, सम्मान गर्नुको हाम्रो तात्पर्य चाहिँ वास्तवमा हामी सबै पनि आफ्नो जीवनलाई अन्तसम्म पार्टी, आन्दोलन, राष्ट्रको निम्ति समर्पित गर्न सकौँ। हामी सबै पनि सरल सहज ढङ्गले पार्टीलाई एकताबद्ध गर्ने, सबैसँग मिलनसार व्यवहार गर्न सकौँ र वैचारिक निष्ठा र नैतिक चरित्रमा उच्च बन्न सकौँ भनेर प्रयास गर्नु नै उहाँप्रति सच्चा श्रद्धा हो। कमरेडहरू, अब अहिले धेरै भन्नु छैन।
ठुलो राजनीतिक परिवर्तनपछि हामीले संविधान सभाबाट संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, निर्वाचन, तीन तहको चुनाव, सरकार, कम्युनिस्टहरूको एकता र अब विकास र समृद्धिको प्रक्रियाबाट समाजवादको निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने भनेका छौँ। हाम्रो संविधानले नै समाजवाद उन्मुख राज्यको कुरा गरेको छ र हाम्रो पार्टीले अब हामी अगाडि बढ्ने भनेको समाजवादको दिशामा नै अगाडि बढ्ने हो भनेर हामीले भनेका छौँ। तर त्यसको निम्ति आवश्यक पर्ने वैचारिक स्पष्टता, त्यसको निम्ति आवश्यक पार्ने नयाँ खालको एउटा समर्पित र अनुशासित कम्युनिस्ट पार्टी, लाखौँ करोडौँ जनतालाई साथमा लिएर हिँड्न सक्ने, उनीहरूको भरोसा जित्न सक्ने पार्टी निर्माणको प्रक्रियामा छौँ हामी। तर यो काम सजिलो छैन, निकै नै चुनौतीपूर्ण काम छ। किन चारैतिरबाट हामी पुँजीवादद्वारा घेरिएका, साम्राज्यवादद्वारा घेरिएका र विभिन्न खालका व्यक्तिवादी, आत्मकेन्द्रित या विभिन्न खालका विचलनको चाहिँ परिस्थितिबाट पनि घेरिएको अवस्थाबाट हामी समाजवादको निर्माण गर्ने कुरा गरेका छौँ। र यो परिवर्तन जे झन्डै 7 दशक लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको हो, यो भर्खरै कलिलो नै छ, भर्खरै जन्मेको बच्चा जस्तै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा समाजवादतिर अगाडि बढिरहेको यो सिस्टम कलिलो नै छ र यसका विरोधीहरूले कलिलोमा नै यसलाई चाहिँ निमोठ्न सकिन्छ कि, कलिलोमा नै यसलाई मार्न सकिन्छ कि भनेर छटपटिएको तपाईँ हामीले आजभोलि देख्छौँ। र एउटा भ्रम, एउटा अराजकता, एउटा आतङ्कको वातावरण बनाउन चाहिँ प्रयास भएको पनि हामी देख्छौँ। यस्तो बेलामा हामीले यो परिवर्तनलाई रक्षा गर्ने, सुदृढ गर्ने र समाजवादतिर अगाडि बढ्ने एउटा सङ्कल्प आवश्यक छ। म आज कमरेड पोस्टबहादुर बोगटीलाई सम्झिँदै गर्दा सम्पूर्ण पार्टीका साथीहरू र आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग हाम्रा हजारौँ सबभन्दा राम्रा छोराछोरीहरूले बलिदान गरेर ल्याएको यो परिवर्तन र हामीले देखेको सपना, ती शहीदहरूले देखेको सपना, समाजवादको सपना पुरा गर्नको लागि हामी सबैले फेरि एकचोटि सङ्कल्प गर्ने र आफ्नो ठाउँबाट भूमिका खेल्न जरुरी छ। त्यसमा पनि म तमाम युवा साथीहरूलाई, विद्यार्थीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, केही त्यस्ता अराजक तत्त्वहरूले जनतामा भ्रम सिर्जना गर्ने र अनि हत्केलाले सूर्य छेक्न खोज्या जस्तो गरिकन दुस्साहस गर्नेहरू प्रति सतर्क रहन र त्यसको प्रतिवाद गर्न पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। किनभने कमरेड पोस्टबहादुर सामन्तवादका विरुद्ध, वैदेशिक प्रतिक्रियावादका विरुद्ध अन्तसम्म लड्ने एउटा योद्धाको नाम पनि हो र उहाँको सम्मान गर्नु भनेको त्यस्ता प्रवृत्ति, अराजक र दुस्साहसिक प्रवृत्तिका प्रतिवाद गर्न सङ्कल्प गर्नु पनि हो। यही भन्दै फेरि एकचोटि कमरेड पोस्टबहादुर बोगटीप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।